दर्शकवृन्द, यति बेला चाहिँ म प्रदेश नं. 1 अन्तर्गत पर्ने सुनसरी जिल्लामा जुन यो कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको छ त्यसमा छु, जुन कि कोशी टप्पु वन्यजन्तु आरक्ष चरा र अर्नाका लागि राजधानी पनि मानिन्छ। र यहाँ के कस्ता दृश्य देखिरहेछ, हामी सम्भवतः यहाँहरूसँग जोडिएर यहाँका विशेष कुराहरू जानकारीसँगै यहाँका अवगत जुन स्थलगत कुराहरू देखिन्छ, हामीले देख्छौँ, त्यो यहाँहरूलाई पनि देखाउँछु। यहाँहरू अन्त्यसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला। र यो तपाईहरूले हेर्न सक्नुहुन्छ, यो दृश्य अवश्य पनि कोशी टप्पु वन्यजन्तु आरक्षको हो। यो आरक्षमा विभिन्न प्रजातिका चराहरूका साथै विशेष गरेर यो अर्नाको लागि प्रसिद्ध मानिन्छ। सँगै यहाँ हात्ती पनि पाइने गरेको हामीले पाएका छौँ। अवश्य पनि हात्ती हामीलाई अवगत भए लगत्तै यहाँहरूलाई पनि अवश्य रूपमा अवगत गराउँछौँ। सँगै यहाँको दृश्य के कस्तो लगायतका रमणीय कुराहरू पनि यहाँहरूलाई म देखाउँछु पनि। यहाँहरू जोडिएर हामीसँग यो दृश्य अवश्य पनि हेर्नुहोला। हामी क्यामेरामा कैद गर्छौँ र यहाँहरूलाई पक्कै पनि देखाउँछौँ। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ केही पर्यटकहरू चाहिँ फोटो सेसनमा पनि व्यस्त भएको अवस्था छ। र उहाँसँग म अलिकति कुराकानी समेत गर्न चाहन्छु। तपाईँलाई कस्तो लागिरहेछ यो कोशी टप्पु वन्यजन्तु आरक्षमा? कृपया हामीलाई बताइदिनुहोस् न, कस्तो लागिरहेछ, महसुस कस्तो भइरहेछ, अलिकति फिलिङ सेयर गरिदिनु न हामीसँग।
यहाँ त्यो यहाँ पछि नेचुरली जुन हामी देखिरहेछौँ, यहाँ चाहिँ नेचुरली जस्तो अर्ना र जङ्गली हात्ती अनि यस्ता सबै दृश्यहरू यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू पनि देख्न पाइन्छ र लाग्छ मलाई यहाँ पछि खुसी
रमाइलो पनि भइरहेछ, के कतिको रमाइलो भइरहेछ त्यो सुनाइदिनु अलिकति।
रमाइलो त रमाइलो।
तपाईँलाई यो कस्तो अनुभूति भइरहेछ अहिले यसमा घुम्न पाउँदाखेरि?
धेरै राम्रो अनुभूति भइरहेछ। यहाँ कोशी टप्पुमा मैले हात्ती हेर्न आएको थिएँ, तर अहिलेसम्म हात्ती हेरेकै छैन।
हात्ती हेर्न पाउनु भएन, अब के अपेक्षा छ हात्ती भेट्छ भनेर?
अब त टाइम पनि धेरै भइसक्यो, हात्तीहरू आफ्नो आफ्नो घर पनि गइसक्यो।
हिजोदेखि पर्खिरहनु भएको छ र?
होइन, आएको थिएँ।
साथै यहाँहरूलाई म अवगत गराउन चाहन्छु, सूर्योदय अगाडिबाट भएको कारणले यहाँ चाहिँ अँध्यारो देखिएको हो, तथापि दृश्य रमणीय छ, यहाँहरूले अवश्य पनि हेर्न सक्नुहुन्छ। र म क्यामेरालाई प्यान गरेर पनि अवश्य यहाँहरूलाई देखाउन चाहन्छु पुरै दृश्य कस्तो देखिन्छ, यति बेलाको कोशी टप्पु वन्यजन्तुको के छ अवस्था। र यो जुन नेपाल सरकारले पर्यटकीय वर्ष 2020 जुन मनाउन गइरहेको छ, यसमा चाहिँ कतिको पर्यटकहरूलाई चाहिँ यहाँ आउने इच्छा होला, प्लानिङ होला। तपाईँहरू योसम्म हेर्नुहोस् र पक्कै पनि यहाँहरूको प्लानिङलाई थप ऊर्जा थपिने मलाई विश्वास लागेको छ, किनभने यहाँ एकदमै घना जङ्गल छ र यो घना जङ्गलमा अर्ना, हात्ती लगायतका चराहरू पनि छन्, जुन कि यहाँहरूले बेला कुबेला देखा पर्छन् पनि। र यति बेला हामीले अझै हात्ती फेला पार्न सकेका छैनौँ, तैपनि हामी प्रयास गर्छौँ। सम्भवतः हाम्रो पनि इच्छा छ हात्ती हेर्ने र तपाईँहरूलाई पनि अवश्य रूपमा क्यामेरामा कैद गरेर यहाँहरूलाई म देखाउँछु। अब अलिकति यो कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापनाको विषयमा कुरा गर्दाखेरि यो 2032 सालमा स्थापना भएको आरक्ष हो र यसको क्षेत्रफलको विषयमा कुरा गर्दाखेरि 175 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यसैगरी यसमा गरिएको जुन यो जनगणना अनुसार यहाँ अर्नाको सङ्ख्या 441 रहेको छ भने यसमा खास गरी विभिन्न जातका हाँसहरू, विभिन्न किसिमका लालसर र धेरै किसिमका बकुला, गरुल, सारस र अन्य पानीका चराहरू समेत गरी 490 प्रजातिका चराहरू यस आरक्षमा पाइन्छ। साथै यहाँ जङ्गली हात्ती, सालक, 40 प्रजातिका स्तनधारी जनावर, खर्मुफोर, कालो भुँडीफोर, सेतो भुँडीफोर लगायतका 726 प्रजातिका चरा र 141 प्रजातिका माछा तथा 77 प्रजातिका पुतलीहरू पाइन्छ।
यिनै कारणबाट यस आरक्षलाई सन् 1987मा रामसार सूचीमा समावेश गरिएको छ भन्ने यस आरक्षलाई अब हेर्दाखेरि उत्तरमा चतरा क्षेत्र, कोशी नदी तथा उदयपुर जिल्लाको त्रियुगा क्षेत्रमा विस्तार गर्न सकेमा अवश्य पनि यो पूर्वाञ्चल क्षेत्रको एउटा महत्त्वपूर्ण संरक्षित क्षेत्रको रूपमा विकास गर्न सकिने देखिने सम्भावना पनि उति नै छ। साथै हामी फर्किन लाग्दाखेरि अब यहाँ हात्ती जङ्गलबाट फर्किएको, जुन कि यो जङ्गली हात्ती हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू पुरै पनि हेर्नुहोस् र हामी अन्तसम्म यो हात्ती आयो र गयो भन्ने कुरा पनि देखाउँछौँ। तपाईँहरू अवश्य हेर्नुहोस् र प्रतिक्रिया पनि दिनुहोस्।
त्यो अगाडि पछि परेपछि त हानिदिन्छ अहिले।
हान्ने मात्र होइन, मान्छे सुइकाइदिन्छ अगाडि भेटेछ।
हान्थ्यो होइन मार्थ्यो।
यहाँले
यसरी छिरेर यता गएँ क्या।
यो त साइरन पनि काम सुन्दैन हो, साइरन पनि
साइरन बजायो भने नभए दौडेर आउँछ कि म सिधै
नेटवर्क त भनेको
र अन्तमा यहाँहरूलाई भन्न चाहन्छु, हामी कोशी टप्पु वन्यजन्तु आरक्षबाट फर्किँदाखेरि अहिले 6:30 भइसकेको अवस्था छ र राति पनि भइसकेको छ। त्यसैले तपाईँहरूलाई म यो कोशी ब्यारेज अर्थात् सप्तरी र सुनसरी जिल्लाको सिमानामा रहेको सप्तकोशी नदीको जुन ब्यारेज हालिएको छ त्यो ब्यारेजको सिनको विषयमा तपाईँहरूलाई म यति बेला जुन यो साँझको बेला कस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कोशी ब्यारेज हो। यहाँ बत्ती बालिएको अवस्था छ जुन कि झकमक देखिन्छ। बिल्कुलै कुरा गर्ने हो भने एकदम राम्रो पनि एक प्रकारले देखिएको अवस्था छ। र यतिमै यो भिडियो तपाईँहरूको माझ आजलाई यो कस्तो लाग्यो भनेर तपाईँहरूले तल गएर कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ। साथै आजको लागि यति, नयाँ एपिसोडका साथ हामी फेरि पनि प्रस्तुत हुन्छौँ। तबसम्मका लागि धन्यवाद।
VOP today कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।